Straight Forward with Sudarshan Shrestha.
काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो सुरु भएको छ। नयाँ गाडी भित्र्याउने, नयाँ गाडी लन्च गर्ने कुम्भ मेलाका रूपमा चल्ने यो मेलामा यसपालि भने गाडीभन्दा बढी चर्चा सेयर बजारको छ। हुन त अर्थमन्त्रीमा विष्णु पौडेल आएपछि चलायमान भएको भनेको नै अटो व्यवसाय र सेयर बजार हो। बजारमा पैसा कमाएकाहरूले सेयर किनिरहेको तथ्य एकातिर र महँगो गाडी बेचेर बरु सस्तो चढ्ने अनि पैसा बजारमा लगाउने अर्को वर्गको बजार र गाडी प्रेम दुवै हुँदा पनि नाडा अटो सोमा सेयर बजारको चर्चा बढेको छ। र त नाडा अटो सोमा बोल्ने वक्ताहरूले समेत सेयर बजार र अटो व्यवसायलाई जोडेर बोलेका छन्। उदाहरण, मङ्गलबार नाडा अटो सोको उद्घाटन कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अटोमोबाइल र सेयर बजार क्षेत्रलाई सुदृढ बनाउन नीतिगत सुधार गर्नुपर्ने बताएका छन्। उनले पछिल्लो केही समय यता अटोमोबाइल र सेयर बजार चलायमान भए पनि थप नीतिगत सुधार आवश्यक भएको बताएका हुन्। अब चर्चा गरौँ सेयर बजार र अटो व्यवसायमा के सम्बन्ध छ। झट्ट हेर्दा फरक फरक विषय भए पनि सेयर कारोबार र गाडीको खरिद बिक्रीमा ठूलो अन्तरङ्ग सम्बन्ध रहेको स्पष्ट देख्न पाइन्छ। सेयरबाट कमाएपछि सबैको सपना हुन्छ आफूले चाहेको गाडी किन्ने, एउटा राम्रो घर बनाउने। र त सेयर बजारबाट कमाएपछि लगानीकर्ताहरूले गर्ने काम भनेको कि एउटा ड्रिम गाडी किन्ने हो कि ड्रिम घर बनाउने हो। अहिले बजार बुलिस चक्रमा छ। 2000 इन्डेक्स हुँदा बजारमा छिरेका लगानीकर्ताले अहिले यसरी पैसा कमाएका छन् कि मानौ उनीहरू एक हुने हो भने नाडा त के, नाडामा देखिएका सबै गाडी एकसाथ किनिदिन सक्छन्। तिनै सेयर कारोबारीहरू एउटा गजबको गाडी चाहिँ किन्नु पर्यो भनेर लागिरहेका छन्। परिणाम सेयर बेचेर नाफा बुक गरेका लगानीकर्ताहरू नाडाको गाडी मोहमा मोहित भएका छन्। सेयर बजार र गाडीको अर्को सम्बन्ध पनि छ। जब जब बजार बियरिस लयमा लाग्छ, जान्ने लगानीकर्ताहरू महँगोमा किनेको गाडी बेचेरै भए पनि सेयर बजारमा प्रवेश गर्छन्। बजार घटेका बेला लगानीकर्ताले बेच्ने भनेको गाडी नै हो, धितो राख्ने वा बेच्ने अर्को सम्पत्ति भनेको घर नै हो। र त जब जब सेयर बजारमा बुल देखिन्छ तब तब गाडी व्यवसाय पनि बुलमा जान्छ। यसपालि पनि त्यस्तै भएको छ। बजारमा नाफा बुक गरेका लगानीकर्ताहरू गाडी भकाभक बुक गरिरहेका छन्। सेयर बजारमा हालेको सम्पत्ति 3 गुणा भएपछि राम्रो गाडीको सपना र राम्रो घरको सपना पुरा गरिरहेका छन् लगानीकर्ताहरू। अब चर्चा गरौँ गाडी व्यवसायीहरूले सेयर कारोबारीहरूलाई गरिरहेको फलोअपको। अहिले बजारमा ठुला लगानीकर्ताहरूलाई गाडीवालाहरूले यस्तो फोन आतङ्क मचाएका छन् कि के भन्ने, यस्तो मोडलको गाडी यति प्रतिशत ब्याज दरमा फाइनान्सिङ सुविधा छ, अहिले पनि गाडी नकिने कहिले किन्ने, बजारमा तपाईहरूले त हो पैसा कमाएको, एउटा गाडी त किन्नुहोस् न भन्दै दिनहुँ गाडीवालाहरूले फोन गरिरहेका छन्। नाडाको प्रचार गर्दै उनीहरू नाडा अटो सोभरि यति र उति प्रतिशत छुट भन्दै सेयर लगानीकर्तालाई फोन गरिरहेका छन्। कारण अटो व्यवसायीहरूलाई पनि थाहा छ अहिले पैसा भनेको सेयर कारोबारीसँग छ, अरू व्यापार गर्नेहरूको त भएको गाडी पनि बेच्ने अवस्था छ। धेरै सेयर कारोबारी ठिकै हो, पैसा कमाइएकै छ, एउटा गजबको गाडी किनौँ न त भनेर गाडी बुक पनि गरिरहेका छन्। आफूले लगानी गरेको रकम दोब्बर वा तेब्बर भएपछि त्यसको केही हिस्साले गाडी किनेको वा गाडी बुक गरेको बताउनेहरू पनि बढेका छन्। अलि ठुला सेयर कारोबारीले अलि गजबको गाडी बुक गरिरहेका छन्। कतिपय सेयर कारोबारीले ठिकैको गाडी सेयर बेचेरै किनिरहेका छन् भने साना लगानीकर्ता तर यस पटकको बुलमा मिठो पैसा कमाइसकेकाहरूले स्कुटर नै भए पनि नयाँ किन्न थालेका छन्। र त नाडा अटो सोमा अन्य व्यवसायीभन्दा बढी सेयर कारोबारीहरू देखिन थालेका छन्। अब प्रश्न उठ्छ, सेयर बेचेर गाडी किन्नु ठिक हो? सेयर बेचेर गाडी किन्नेले जित्छ कि गाडी बेचेर सेयर किन्नेले जित्छ? यसमा स्वयं सेयर कारोबारीहरूका दुई तर्क छन्। अब सेयरबाट कमाएर मात्र के गर्नु, एउटा राम्रो गाडी र एउटा राम्रो घर त चाहिहाल्यो नि भनेर सेयर बेचेर गाडी किन्नेहरू पनि छन्। तर अर्का थरीको चर्चा छ, अहिले सेयरमा नाफा भएको पैसाले अर्को राम्रो कम्पनीको सेयर किन्दा वा सेयर नै होल्ड गर्दा दसैँसम्म थप अर्को गाडी किन्ने पैसा थप आउने भएकाले अहिले नै हतार गर्न नहुने बताउँछन्। उनीहरूको तर्क छ, अहिले नै नाडा अटो सोमा हानथाप गरेर गाडी किन्नु बुद्धिमान हुँदैन, दसैँमा पनि थप अफर आउँछ, बजारले थप पैसा पनि दिन्छ। अहिले सेयर बेचेर गाडी किन्नुभन्दा सो सेयर होल्ड गरेर दसैँ ताका बेचेर थप गाडी किन्ने पैसा त यही बिचमा आउँछ भन्ने तर्क गर्ने कारोबारी पनि छन्। अब मानिसको इच्छा न हो, कसैलाई मैले कमाउनु सेयर बजारबाट कमाइसकेँ अब गाडी किन्छु भन्दा त्यो पनि ठिकै हो।
होइन, अहिले गाडी किन्दिनँ, केही समय कुर्छु, बजारबाट थप पैसा कमाउँछु अनि दसैँ ताका गाडी किन्छु भन्ने हो भने त्यो पनि थप बुद्धिमानी निर्णय हुन सक्छ। होइन, माथि जाने बजारमा यो गाडी साडीको चक्करमा किन लाग्नु, बजारमा थप राम्रो कमाइ भएपछि गाडी त किनिहालिन्छ नि भन्ने हो भने त्यो पनि ठिकै कुरा हो। अझ केही लगानीकर्ताले त आफ्ना अनुभव यस्तो पनि बताएका छन् नि, अर्थमन्त्रीमा विष्णु पौडेल आएपछि महँगो गाडी बेचेर सेयरमा हालेको पैसाले अहिले सोही गाडी ब्रान्ड न्यू आउने त नाफा मात्रै दिइसकेको छ। बजार माथि नै जाने देखिएको अवस्थामा गाडीमा पैसा हाल्ने कुरा त्यति ठिक नहोला कि भन्ने उनीहरूको तर्क छ। मङ्गलबारको बजारमा ठुलै करेक्सन देखियो। यसका विभिन्न कारणहरूमध्ये नाडा अटो सोलाई पनि लिइएको छ। नाडा अटो सोमा नयाँ इभी गाडीहरू किन्न सेयर कारोबारीहरूले प्रफिट बुक गर्दै सेयर बेचिरहेको तथ्यले पनि यो चर्चालाई बल पुगेको छ। बजार किन यसरी घट्यो होला अर्थ सरोकारले सोधेको प्रश्नमा विभिन्न चिनिएका ट्रेडरहरूले सेयर बजारमा नाफा गर्न प्रफिट बुक पनि गर्नुपर्ने र नाडा अटो सोमा गाडी किन्ने धेरैको सेयर बेच्ने बहाना भएको दावी गरेका छन्। नबेची त नाफा नहुने तर्क गर्दै ती कारोबारीले डबल ट्रिपल नै भइसकेपछि सेयर बेचेर एउटा गजबको गाडी किनौँ न त भन्ने लगानीकर्ताहरू धेरै देखिएको र त्यसको प्रभाव बजारमा परेको सत्य रहेको दावी गरेका छन्। ती कारोबारीका अनुसार अहिले सेयरबाट मनग्गे पैसा कमाएकाहरूमध्ये धेरैले अर्को सेक्टरमा सिफ्ट हुने वा गाडी किन्ने भन्ने चर्चा गर्ने गरेको बताउँछन्। राम्रै गाडी चढिरहेकाहरू सेयरमै थप पैसा खन्याइरहेका छन् भने एउटा राम्रो गाडी नहुनेहरू र गाडीका पारखीहरू सेयर बेचेर गाडी किनिरहेका छन् वा किन्न खोजिरहेका छन् भन्ने तर्क उनको छ। यद्यपि त्यस्तो निर्णयले पछि लगानीकर्ताहरू पछुताउने सम्भावना बढी भएको दावी समेत केही विश्लेषकहरूले गरिरहेका छन्। खासमा गाडी क्यास हालेर किन्ने भन्दा पनि ऋणमै किन्न फाइदा हुने भए पनि कतिपय लगानीकर्ताहरूले झ्याप्पै सेयर बेचेर समेत गाडी किन्ने तर्खर गरिरहेको र सो काम गलत हुने सम्भावना बढी भएको विश्लेषकहरूले गरेका छन्। बाँकी त इच्छा पनि तपाईँको, पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, सेयर पनि तपाईँको, पैसा पनि तपाईँको, ऋण भए ऋण पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको, आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवार्ड। सेयर बजार सम्बन्धी खास समाचार र सूचनाका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।